पोलिटिकल पार्टी तपाईँले देख्नुभएको छ कि त्यो पार्टीमा आएको फन्डद्वारा चाहिँ त्यहाँ पार्टीमा युवाहरूलाई अर्कालाई मुख छाड्ने, अर्कालाई ढुङ्गा हान्ने, अर्कालाई नराम्रो भन्ने मात्रै लगाइन्छ। उहाँलाई सही दिशा होइन तर गलत दिशामा युवाहरूलाई अगाडि लगिरहेको हुन्छ। र हाम्रो पार्टीमा हामीले यो एक्सपेरिमेन्ट गरेको 11 महिनाको समयमा हामीले कसै एकैजना कसैको छोरा होस्, कसैको दाजु होस्, कसैको भाइ होस्, कसैको हस्बेन्ड होस्, कि कसैको दिदी बहिनी छोराछोरीलाई कसैलाई पनि हामीले गलत तरिकाले पार्टीलाई डिफेन्ड गर्नुको लागि कसैलाई मुख छाड्नु, नराम्रो भन्नु हामीले प्रयोग गरेको छैनौँ। कसैलाई ढुङ्गा हान्नु हामी लगाएको छैनौँ, कसैलाई कुट्नु लगाएको छैनौँ। र हामी चाहन्छौँ कि सिक्किममा सबैजना नै सिक्किम साँच्चै राम्रो बनाउनु हो भने सिक्किमको प्रत्येक नागरिक राम्रो हुनु जरुरी छ। तर सिक्किमे नागरिकलाई सही दिशा नेतृत्व चाहिँ पोलिटिकल पार्टीबाटै हुनुपर्छ। र पोलिटिकल पार्टी रेस्पोन्सिबल भयो भने, राजनीतिक दल जिम्मेवार आफ्नो जिम्मेवारीलाई बुझेर उहाँहरूले एउटा राम्रो समाज निर्माण गर्नु चाह्यो भने सिक्किम आफै राम्रो भएर जान्छ। र सिक्किमलाई बेस्ट बनाउनुको लागि सबभन्दा पहिला यो पोलिटिकल लिडर्सहरूको माइन्डसेट चेन्ज हुनु जरुरी छ। जम्मै पोलिटिकल पार्टीको लिडर्सहरूले है आफ्नो आफ्नो जिम्मेवारी सिक्किमलाई के गर्दा सुरक्षित हुन्छ त्यो काम चाहिँ गर्नु पर्यो। तर कस्तो काम गर्दा आफूलाई फाइदा हुन्छ त्यो काम मात्रै गर्दाखेरि चाहिँ सिक्किमलाई नोक्सान हुन्छ। बेसक तपाईँलाई कसैलाई लिडर्सलाई फाइदा होला, तपाईँ सत्तामा पुग्ला, तपाईँ मन्त्री होला, एमएलए होला, मुख्यमन्त्री होला, यो हुनसक्छ, तर लङ रनमा सिक्किमलाई नोक्सान हुन्छ। र हाम्रो पार्टीले हाम्रो कमिटमेन्ट छ, हामीले यो बाचा गरेका छौँ कि सिक्किमलाई नोक्सान हुने काम हाम्रो कुनै पनि हालतमा हामी गर्ने छैनौँ हगि। र बरु हामीलाई हार स्वीकार हुनेछ, तर हामी सिक्किमलाई बर्बाद गर्ने कामहरू हाम्रो पार्टीबाट हुने छैन। यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना हाम्रो पार्टीको जति लिडर्सहरू छ, यो चाहिँ हाम्रो पार्टीको अडान हो, यो पार्टीको हाम्रो सिद्धान्त हो, यसलाई नै लिएर तपाईँहरू काम गरिरहनु भएको छ। यसरी नै गर्ने अनुरोध गर्न चाहन्छु। र राम्रोसँग काम गर्दाखेरि पनि यसरी मान्छे जोडिँदो रहेछ, नागरिक जोडिँदो रहेछ। आज सिटिजन एक्सन पार्टीको जुन तरिकाले लोकप्रियता बढेर जाँदैछ र राम्रो काम गरेर पनि हामी सिक्किममा सत्तासम्म पुग्न सक्छौँ। र यो अहिलेसम्मको यो हाम्रो सिटिजन एक्सन पार्टीको कामले दर्शाएको छ। र यही कुराहरू राख्दै म आज मैले भन्नु चाहेको मेन मुद्दामा कुरा गर्न चाहन्छु। र भर्खर मात्र डिटी लेप्चा साहब अनकन्टेस्टेड है, कुनै पनि कन्टेस्ट भएन, उहाँ सिक्किमको राज्यसभाको एमपी हुनुभएको छ र सिक्किमलाई उहाँले अब राज्यसभामा प्रतिनिधित्व गर्नुहुनेछ। र उहाँ सिटिङ एमएलए हुनुहुन्छ, विधायक हुनुहुन्छ र उहाँ सिटिङ एमएलए बीजेपीको हो र बीजेपी पार्टीबाट उहाँ एमपी हुनुभएको छ। उहाँलाई हाम्रो तर्फबाट, पार्टीको तर्फबाट उहाँलाई शुभकामना छ। र सिक्किममा जुन तरिकाको घटनाक्रमहरू 19को बादमा, अघि 2019को चुनाव बादमा जुन चाहिँ सिक्किममा घटनाक्रमहरू हुँदैछ, यो घटनाक्रमहरूले हामीलाई केही न केही हामीले यसबाट शिक्षा लिनुपर्ने, यसबाट हामीले केही न केही हामीले नयाँ कुरोहरू जुन चाहिँ घटना घट्दैछ यसलाई हामीले एनालाइज गर्नुपर्ने, नजिकबाट हेर्नुपर्ने जरुरी छ। र सिक्किममा बीजेपीले 1.66% मात्रै 2019को चुनावमा, विधानसभाको चुनावमा उहाँले मत पाएको, भोट पाएको। तर आज उहाँहरू 12जना सिक्किममा उहाँहरूको एमएलए छ अनि एकजना उहाँहरूको लोकसभाको सिक्किमको एकैजना मात्रै सदस्य हुन्छ र उहाँ त्यो लोकसभा पनि आज बीजेपीमा गइसकेको छ, बीजेपीमा उहाँहरू हुनुहुन्छ। र बीजेपीले अब यसो हेर्दाखेरि ठुलो अचिभमेन्ट गरेको देख्छौँ, उहाँले बीजेपी लग्यो, बीजेपीले राज्यसभा पनि लग्यो, तर किन लग्यो होला? ताकि उहाँहरू 12जना विधायकसँग एलायन्सको स्टेटमा गभर्मेन्ट छ, तर एलायन्समा उहाँले एउटा पनि मन्त्री परिषदमा उहाँले लिनु भएन। उहाँहरूले एलायन्स गर्दाखेरि कमन मिनिमम प्रोग्राम्सहरू बनाएर एलायन्स भएन र यो तरिकाको एलायन्सहरू इन्डियामा कुनै पनि राज्यमा भएको छैन, यो हुँदैन पनि। तर सिक्किममा मात्रै यस्तो एलायन्स उहाँले गर्यो। डबल इन्जिनको सरकार छ, सपोर्ट गरा गर्छ, तर एकअर्कालाई फेरि विरोध पनि गर्छ उहाँहरू। र यो अचम्म खालको एलायन्स छ। र अब यो एलायन्सले हामीलाई के सङ्केत दिँदैछ, जुन तरिकाले एसकेएम पार्टीले घुँडा टेक्यो र घुँडा टेकेर आफ्नो राज्यसभाको सदस्य उहाँले आफ्नो बनाउन सक्ने पार्टी क्षमता हुँदाहुँदै पनि उहाँले राज्यसभाको एमपी बीजेपीलाई दिनुमा यसको पछाडि के रहस्य हुन सक्छ? केही न केही त छ।
केही न केही रहस्य त छ, न त त्यसै त यस्तो हुँदैन। र अर्को कुरा चाहिँ बीजेपीले आज उहाँहरू बहुमतमा छ, अघि सबभन्दा शक्तिशाली पार्टी हो, तर पनि उहाँले राज्यसभाको एमपी नै किन माग्यो त? राज्यसभै उहाँले किन हेरे त? उहाँले चाहेको भए त उहाँको 4 जना 5 जना एमएलएलाई मन्त्री बनाउन सक्थ्यो, तर पनि उहाँले बनाउनु भएन। किन चाहिँ हो? केही न केही त कारण छ होला है। आउँदो दिनहरूमा यो कारण स्पष्ट हुँदै जान्छ। भविष्यलाई हामी जम्मै कुरो प्रेडिक्ट गर्नु सक्दैनौँ, तर हिस्ट्रीबाट है, इतिहासबाट हामीले केही शिक्षा लिएर हामीले भविष्य कस्तो हुनसक्छ, फ्युचर कस्तो हुनसक्छ, त्यो प्रेडिक्ट चाहिँ हामी गर्न सक्छौँ है, त्यो अनुमान लाउन सक्छौँ। र त्यस्तो कुराबाट, घटनाबाट कसरी जोगिने, कसरी बाँच्ने भन्ने विषयमा हामीले उपायहरू, हामीले आफ्नो तर्फबाट कोसिसहरू चाहिँ हामी केही न केही गर्न सक्छौँ होला मलाई लाग्छ। र सिक्किम अझ राज्य, हामी त राज्यवासी सिक्किममा बस्नेले भन्दैछौँ सिक्किम बेस्ट स्टेट हो हामी भन्दैछौँ अघि। सिक्किमले धेरै विकास गर्यो, तरक्की गर्यो भनेर भन्दैछौँ, तर देशको नजरमा है, कन्ट्रीको नजरमा सिक्किम बेस्ट भएको छैन। देशको नजरमा सिक्किमले कहीँ न कहीँ सिक्किम एउटा राज्य चाहिँ देशमा हामी एउटा समस्या बन्दै जाँदैछौँ। हामी एउटा देश निर्माणमा है जुन तरिकाको आज भारत सरकारले एउटा तय गरेको छ कि इन्डियालाई चाहिँ कुन लेभलमा लाने, है कि आउँदो 25 वर्षको जुन चाहिँ अमृत बेला भनेर भारत सरकारले यो तय गरेको छ, यो 25 सालको अब अमृत बेला, 75 साल भयो हामीले आजादी पाएको। जब हामी सेन्टेनरी इयर मनाउँदाखेरि देश कतिको मजबुत हुनुपर्छ भन्ने उहाँले एउटा ब्लू प्रिन्ट तयार गरिसकेको छ भारत सरकारले। त्यो ब्लू प्रिन्ट अन्तर्गत चाहिँ देश मजबुत हुनु चाहिँ सबै सिक्किम मात्रै होइन, तर प्रत्येक देशको राज्यहरू मजबुत हुनु जरुरी छ। र राज्य राज्य मजबुत हुनुको लागि है प्रत्येक डिस्ट्रिक्ट मजबुत हुनु जरुरी छ। प्रत्येक डिस्ट्रिक्ट मजबुत हुनुको लागि प्रत्येक गाउँहरू है, प्रत्येक ग्राम पञ्चायतहरू मजबुत हुनु जरुरी छ। अनि मात्रै एउटा विकसित भारत, एउटा स्ट्रङ मजबुत भारत निर्माण हुन सक्छ। र त्यसमा त्यो मजबुत भारत निर्माणमा सिक्किमको अहिलेसम्म के योगदान रहेको छ, सिक्किमको के कन्ट्रिब्युसन छ, यो कुरा चाहिँ आज हामीले बुझ्नु जान्नु अति नै आवश्यक भएको छ, हामी बुझ्नु जरुरी छ। र यही कुरामा म एक दुईवटा कुरा राख्न चाहन्छु र मेरो कुरामा मैले अघि पनि भनेको छु सबैजना सहमत हुन्छ भन्ने केही पनि छैन, र तर पनि यसमा चर्चा गरौँ सोचौँ अघि। र सिक्किम किन आज कमजोर भएको छ भने देशको सबैभन्दा ज्यादा भ्रष्टाचार गर्ने सरकार कहीँ हो भने सिक्किम हो। सिक्किममा जतिको भ्रष्टाचार कहीँ पनि छैन। सिक्किममा हामीले भ्रष्टाचारलाई, करप्सन्सलाई चाहिँ इन्स्टिट्युसनलाइज गरिसकेको छ, संस्थागत गरिसक्यो। यहाँ भ्रष्टाचार गर्नु ठुलो नौलो कुरा केही पनि होइन, करप्सन्स गर्नु सिक्किममा यो त साधारण कुरो भइसक्यो। किनभने सबैभन्दा भ्रष्ट व्यक्ति सिक्किममा कोही छ भने मुख्यमन्त्री छ। पूर्व मुख्यमन्त्रीमा सबभन्दा ज्यादा उहाँकोबाट भ्रष्टाचार हुन्थ्यो, अहिले पनि मुख्यमन्त्री सबभन्दा ज्यादा भ्रष्टाचार हुन्छ र माथि नै टप्पै यस्तो भ्रष्टाचार गर्छ कि तल समेत त्यो भ्रष्टाचार आइसकेको छ। र भ्रष्टाचारलाई यहाँनिर सिक्किममा चाहिँ इन्स्टिट्युसनलाइज भयो। भ्रष्टाचार गर्नु यहाँ नौलो कुरा होइन। यस कारणले गर्दाखेरि आज हामी चाहिँ देशको लागि चाहिँ हामी चाहिँ लायबिलिटी भन्दै जाँदैछौँ, हामी देशको लागि एसेट होइन। हामी त हरेक कुरो चाहिँ आज निर्भर पर्ने, हामी त हात फिजाउने, हामी माग्ने मात्रै भएका छौँ। र हाम्रोबाट देशलाई मजबुती गर्नको लागि, देशलाई मजबुत बनाउन हामीले केही गरेको छैनौँ। खालि हाम्रो भनाइ छ हामी इन्टरनेसनल बोर्डर्सहरू भएको राज्य हो, यसलाई शान्ति राख्नु पर्यो, भारत सरकारले हामीलाई पैसा दिनु पर्यो, त्यति मात्रै छ। तर हामीले हाम्रो के योगदान छ भन्ने विषयमा हामीले कहिले पनि ध्यान दिएको छैनौँ। आज पनि हामी कुनै पनि सेक्टर्समा हामी सेल्फ रिलायन्टहरू छैनौँ। आज भारत सरकारले बनाइदिएको रोडहरू, प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बनाइदिएको रोडहरूमा आएको झारपातलाई पनि हामी काट्नु पनि हामी सकिरहेको छैनौँ। अघि आज भारत सरकारले त्यो रोडमा भएको झारपातहरू, जङ्गलहरू काट्नु दिएको पैसामा पनि हामी भ्रष्टाचार गरेर हामीले रोडहरूलाई पनि, भारत सरकारले दिएको रोडलाई पनि जङ्गल बनाइदिइसकेको छौँ। भारत सरकारको योजना अन्तर्गत अघि आज सिक्किमलाई छुट दिएको छ। भारत सरकारको ठुल्ठुलो योजनाहरूमा चाहिँ 90% भारत सरकारले पैसा दिन्छ अनि 10% मात्रै हामी स्टेटले त्यसमा कन्ट्रिब्युट गर्नुपर्छ, लाउनुपर्छ र त्यसरी हामी भारत सरकारको योजनाहरू लिन सक्छौँ। तर सिक्किममा आज 10% पैसा पनि हामीले हाल्नु नसक्ने अवस्था भएर धेरैवटा गभर्मेन्ट अफ इन्डियाको प्रोजेक्टहरू चाहिँ सिक्किममा अहिलेसम्म पनि कम्प्लिट भएको छैन, लथालिङ्गै छ, किनभने 10% हामीले पैसा दिनै सकेको छैनौँ। तर अन्य राज्यहरूले 30% कन्ट्रिब्युट गर्नुपर्छ अनि सिक्किमलाई चाहिँ 30% कन्ट्रिब्युट गर्नुपर्ने यदि पोलिसिस भारत सरकारले बनायो भने हाम्रो हालत के हुन्छ होला? 10% पनि हामी पैसा दिनु सकिरहेका छैनौँ। हाम्रो इकोनोमी त्यति कमजोर भइसकेको छ।
टाइमली हामीले सरकारी कर्मचारीलाई स्यालेरी दिनु सकेको छैनौँ। यसरी चाहिँ आज सिक्किम चाहिँ इकोनोमिकली हामी एकदमै कमजोर भएर गइरहेको छौँ। यस कारणले गर्दाखेरि सिक्किम जबसम्म मजबुत हुँदैन, सिक्किममा यस्तै खालको गैर जिम्मेवारी पोलिटिक्स हामीबाट, सिक्किमको राजनेताबाट भइ नै रहन्छ भने भारत सरकारले पनि सिक्किमप्रति हेर्ने जुन चाहिँ उहाँहरूको हेर्ने पोलिसी छ, त्यो पोलिसीमा कहीँ न कहीँ फेरबदल गर्नु उहाँहरूलाई मजबुर पर्छ, उहाँले सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि कहीँ न कहीँ यो बीजेपीले राज्यसभाको सांसद लानु चाहिँ सिक्किमप्रति हेर्ने जुन चाहिँ उहाँहरूको पोलिसी छ, पोलिसीमा कहीँ न कहीँ उहाँहरूले सोच्नु है, रिथिङ्क गर्नुको लागि यस्तो गरेको होइन के त भन्ने कहीँ न कहीँ हामीलाई शङ्का उत्पन्न हुन्छ र यो सम्भावना पनि हुनसक्छ है, सम्भावना हुनसक्छ। र सिक्किम एकैजना मात्रै एमपी सिक्किमले रिप्रेजेन्ट गर्छ र सिक्किमको अधिकांश मान्छेहरूको अझै पनि रिजनलिजम छ, त्यो फिलिङ्स छ है, रिजनल फिलिङ्सहरू छ। र त्यस कारणले गर्दाखेरि यहाँनिर एउटै मात्रै एमपी भएकोमा पनि नेसनल पार्टीले एमपी लगिदिँदाखेरि चाहिँ कहीँ न कहीँ यहाँनिर यहाँको जनताहरूमा, यहाँको मान्छेमा रिजेन्टमेन्ट आउन सक्छ, असन्तुष्टि आउन सक्छ, भारत सरकारप्रति हेर्ने नजरियामा मान्छेको सोचहरूमा बदलाव आउन सक्छ भन्ने त त्यो ज्ञान त भारत सरकारलाई अवश्य पनि छ। तर हुँदाहुँदै पनि उहाँले गर्नुको पछाडि केही न केही रिजन, केही न केही रहस्य हुनसक्छ र अब भविष्यमा हामी थाहा पाउँछौँ होला। तर आज विशेष गरेर म तपाईँलाई एउटा किताबको विषय जानकारी गराउन चाहन्छु र एउटा किताब छ र डन अफ डेमोक्रेसी भनेर जीबीएस सिद्धूले लेखेको किताब हो। र यो किताब आजभन्दा 2 साल अगाडि मात्रै उहाँले यो मार्केटमा ल्याउनु भएको छ। र यो किताब जीबीएस सिद्धू उहाँले लेख्नु भएको किताब हो कि उहाँ चाहिँ रको हगि, तपाईँलाई र सबलाई याद छ, भारत सरकारको रको चाहिँ स्पेसल सेक्रेटरीबाट रिटायर हुनुभएको हो। अनि जब सिक्किम इन्डियामा मर्ज भएको थिएन, जब हामी भारतमा विलय भएको थिएन, त्यस समय उहाँ चाहिँ सिक्किममा रको हगि युनिटको वा चिफ पनि हुनुहुन्थ्यो। अनि त्यस समय ओएसडी, पोलिटिकल ओएसडी चाहिँ उहाँ सिक्किममा हुनुहुन्थ्यो। र उहाँले एउटा किताब लेख्नु भएको छ र किताबमा उहाँले सिक्किम इन्डियामा कसरी मर्ज भयो, के कारणले मर्ज भयो र यसमा को को व्यक्तिहरू इन्भल्भ थियो भनेर वृत्तान्त उहाँले बताउनु भएको छ, उहाँले लेख्नु भएको छ। र यो किताब सारा सिक्किमेले बुझ्न जरुरी छ, पढ्न जरुरी छ अनि हामीले आफ्नो इतिहासलाई बुझ्न आवश्यक छ। र उहाँले मजाले यो कुराहरू वर्णन गर्नुभएको छ किताबमा। र उहाँले जुन चाहिँ यो किताब लेख्नुको कारण उहाँले धेरैवटा कारण बताएको छ। किनभने उहाँले भन्नुभएको छ कि एलडी काजीलाई जुन चाहिँ सिक्किम बेच्यो भन्ने आरोप लाग्यो र सिक्किम बेचुवा भन्ने उहाँमाथि जुन चाहिँ एउटा ठुलो उहाँले एउटा उहाँलाई आरोप लागेको थियो र त्यो आरोप जब उहाँलाई लाग्यो त्यस समय भारत सरकार चुप लागेर बस्यो। उहाँको पक्षमा भारत सरकारले आफ्नो कुनै पनि कुरा राखेन। त्यसकारणले गर्दाखेरि उहाँमा राखेको जुन चाहिँ दाग छ हगि त्यो मेटाउनु पनि एउटा उद्देश्य थियो। अनि अर्को कुरा चाहिँ त्यति बेला र भर्खर बनिएको थियो 75मा। अनि त्यति बेला रको चिफ, इन्डियाको चिफ चाहिँ रामेश्वरनाथ काव भन्ने व्यक्ति हुनुहुन्थ्यो। र उहाँ कावले चाहिँ उहाँलाई जीबीएस सिद्धूलाई एउटा किताब सिक्किम र सिक्किम इन्डियामा मर्जर विषयमा तिमीलाई जम्मै जानकारी छ, यसमा किताब तिमीले लेख भनेर उहाँले कावले भन्नुभएको थिएछ। तर उहाँ त्यति बेला रमै हुनुहुन्थ्यो। उहाँ एकजना जीबीएस सिद्धू आइपिएस अफिसर र उहाँ त्यति बेला उहाँ चाहिँ रमै हुँदाखेरि चाहिँ त्यति बेला उहाँले भ्याइन, भविष्यमा म फुर्सद पाएँ भने, समय पाएँ भने अवश्य लेख्नेछु भनेर उहाँले भन्नुभएको थिएछ। बादमा काव बितेर जानुभयो। उहाँको देहान्त पछाडि जब उहाँ जीबीएस सिद्धू पनि उहाँ रिटायर भयो भारत सरकारबाट, रबाट, अनि रिटायर्ड भए पश्चात चाहिँ उहाँले यो किताबलाई लेख्नु भएको छ। र यो किताबमा अब धेरै कुराहरू छ, तर एक दुईवटा कुरा मात्रै तपाईँहरू समक्ष म यो किताबबाट राख्न चाहन्छु। र उहाँले यो किताबमा जुन तरिकाले विवरण गर्नुभएको छ, सिक्किम भारतको 22औं राज्य कसरी भयो, यसको पछाडि रहस्य के के थियो भन्ने कुराहरू उहाँले लेख्नु भएको छ।
र र बन्ने पश्चात चाहिँ रको ठुलो अचिभमेन्टहरूमध्ये एउटा पाकिस्तानबाट बङ्गलादेशलाई आजाद गराउनु एउटा रको ठुलो एउटा अचिभमेन्टको रूपमा उहाँले मानेको छ भने अर्को चाहिँ सिक्किम चाहिँ इन्डियामा मर्ज हुनुमा रको त्यति बेलाको ठुलो एउटा उपलब्धि हो, अचिभमेन्ट हो भन्ने कुरा उहाँले लेख्नु भएको छ। र आज हामी गर्वसाथ भन्छौँ, हामी भारतको 22औं राज्य हो र समय परिस्थितिले हामी भारतको 22औं राज्य भयो। तर कसरी भयो त अघि त्यसमा सिक्किमे नागरिकको पनि आकाङ्क्षा त थियो अघि भारत जस्तो विशाल देशको हामी एउटा नागरिक बन्नुपर्छ भन्ने रेफरेन्डम भयो। तर अब यो कुराहरू जुन चाहिँ कुराहरू जीबीएस सिद्धूले लेख्नु भएको छ, त्यसबाट हामीले के कुरा बुझ्नु पर्यो भने सबभन्दा पहिला अब सरदार वल्लभभाइ पटेलले जब भारतलाई सबै प्रिन्सली स्टेटहरूलाई सानो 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 500वटा भन्दा ज्यादा प्रिन्सली स्टेटहरू थियो, राजाहरूले चलाएको देश थियो अघि अङ्ग्रेजहरूको समयमा, त्यसलाई जम्मालाई युनाइट गर्ने कोसिस गर्यो। कोसिस गर्दाखेरि उहाँको स्ट्रङ विचार थियो कि सिक्किमलाई पनि त्यति बेला जब भारत आजाद पाउँदै थियो 1947मा, सिक्किम पनि प्रिन्सली स्टेट थियो। त्यस कारणले गर्दाखेरि सिक्किमलाई पनि त्यति बेला नै इन्डियाको पार्ट बनाउनु पर्छ भन्ने चाहिँ सरदार वल्लभभाइ पटेलको प्रपोजल थियो, प्रस्ताव थियो। तर त्यो प्रस्तावको विरुद्धमा पण्डित जवाहरलाल नेहरूले चाहन्थ्यो कि त्यस्तो नहोस् भन्ने। र त्यस समय हामीलाई इन्डियामा त्यति बेलै मर्ज हुनुबाट चाहिँ हाम्रो छगेलले उहाँको ठुलो योगदान, उहाँले धेरै परिश्रम मेहनत गरेर भारत सरकारलाई त्यति बेला उहाँले कन्भिन्स गर्नुभयो, पण्डित नेहरूलाई कन्भिन्स गर्नुभयो र हामी अलग्गै हो भनेर चाहिँ हामीलाई पनि भुटान र सिक्किमलाई अलग्गै, भुटान जस्तो नै अलग्गै रहनुपर्छ भन्ने हाम्रो छगेलको त्यस समय उहाँको एफोर्ट लगायो। उहाँले बहुत मेहनत गर्नुभयो र हामी 1947मा हामी इन्डिया जब आजाद भयो ब्रिटिसर्सबाट, हामी भारतको पार्ट भएनौँ, हामी एउटा अलग्गै कन्ट्री रह्यौँ र कन्ट्री रह्यो, एउटा देश रह्यो। अनि त्यसको बादमा नेहरूले अलग्गै रहनुपर्छ भन्ने उहाँको विचार थियो, भारतको पहिलो प्रधानमन्त्रीको, र हामी अलग्गै रह्यौँ। र अब यो 1972 सालमा 1972मा जब 1950मा पनि यहाँनिर जुन चाहिँ डेमोक्रेसीको लागि आन्दोलनहरू भयो टासी छिरिङहरूको नेतृत्वमा, त्यस समय भारत सरकारले सिक्किममा अघि प्रो डेमोक्रेटिक जुन चाहिँ समूह थियो, ग्रुपलाई थियो, भारत सरकारको सपोर्ट रहेन। भारत सरकारले यो सिक्किमको इन्टरनल म्याटर्समा हस्तक्षेप नगर्ने, उहाँहरू सिक्किमको जुन चाहिँ फरेन म्याटर्सहरू छ, सेक्युरिटी छ, त्यसलाई मात्रै भारत सरकारले हेर्थ्यो। र त्यति बेला उहाँले 1950मा त्यति हस्तक्षेप गरेन। त्यति बेला जुन चाहिँ सिक्किममा रेभोल्युसन भयो, आन्दोलन भयो, त्यो त्यति सफल हुन सकेन। तर 1972मा जब रामेश्वरनाथ काओ उहाँ रको चिफ हुन्छ, रको चिफ भएको समयमा उहाँले डिसेम्बर 1972मा जीबीएस सिद्धूले लेख्नु भएको छ किताबमा कि 1972मा उहाँले आइडिया उहाँले कन्सिभ गर्छ कि अब चाहिँ सिक्किमलाई चाहिँ इन्डियामा मर्ज गराउनुपर्छ, कि अब चाहिँ मर्ज हुनुपर्छ, गराउनुपर्छ भनेर सबभन्दा पहिला यो चाहिँ रको आइडिया थियो है, पोलिटिकल कुरा होइन यो किताब अनुसार चाहिँ राजनीतिक रूपमा होइन, तर रले अघि आफ्नो सेक्युरिटी देशको लागि के गर्दा राम्रो हुन्छ चाहिँ जो रले तय गर्यो। र रले मिस्टर काओ, त्यति बेला काओले 1972मा डिसेम्बरमा यो आइडिया उहाँकोमा आयो। अनि त्यस पश्चात चाहिँ फेब्रुअरी 1973मा चाहिँ त्यस समयको प्रधानमन्त्री इन्दिरा गान्धीबाट उहाँले अप्रुभल लिएर अप्रुभल पाउँछ कि अब सिक्किमलाई मर्ज गर्नुको लागि काम थाल्ने रले अनुमति पाउँछ। रले अनुमति पाए पश्चात चाहिँ अनि यो होल सिक्किमलाई इन्डियामा सम्म मर्ज गराउने जुन प्रक्रिया प्रोसेस हुन्छ, त्यो प्रोसेसमा चाहिँ खालि तिनैजना मान्छेलाई मात्रै थाहा हुन्छ। तिनजनादेखि लिएर अब फोर्थ मान्छे, चारौँ मान्छेलाई पनि यो सिक्किम चाहिँ इन्डियामा मर्ज गर्दैछ, मर्ज हुँदैछ भन्ने कुराहरू चाहिँ थाहा हुँदैन। र तिनजना व्यक्ति हुन्छ, एकजना रको चिफ काओ, दोस्रो हुन्छ PN Banerjee, joint director regional office क्यालकाटाको रको चिफ हुनुहुन्छ, रिजनल अफिसको हेड छ PN Banerjee. अनि सिक्किममा चाहिँ जीबीएस सिद्धू, अघि उहाँ चाहिँ सिक्किममा ओएसडी पोलिटिकल र सिक्किमको रको चिफ हुन्छ। र उहाँ तीनजना बाहेक चाहिँ फोर्थ पर्सन भनेको प्राइम मिनिस्टर इन्दिरा गान्धीलाई मात्रै थाहा हुन्छ र फरेन सेक्रेटरीदेखि लिएर अन्य कसैलाई पनि थाहा हुँदैन। देशको फरेन सेक्रेटरीलाई पनि यो इन्फर्मेसन राखिँदैन कि अब सिक्किमलाई मर्ज गर्ने दिशातर्फ चाहिँ रले काम गर्दैछ भन्ने कुरो चाहिँ थाहा हुँदैन। अनि यसरी काम हुन्छ। र त्यति बेला 1973मा जब रेभोल्युसन स्टार्ट हुन्छ, त्योभन्दा अगाडि उहाँले रको जो सिक्किमको चिफ छ, उहाँले यहाँको सिक्किमको लोकल लिडर्सहरूलाई भेटेर, त्यति बेला काजी साहबहरूलाई भेटेर अब जुन तरिकाको छोगेलको राजबाट सिक्किमलाई मुक्त गर्नको लागि भारत सरकारले पुरा सहयोग गर्नेछ र त्यसको लागि तपाईँहरू अगाडि बढ्नु भनेर यहाँ लोकल पोलिटिकल पार्टिजहरूलाई भेटघाट गरेर उहाँहरूले यसरी सपोर्ट गर्दै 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 लगेर अनि त्यस समय काजी साहबलाई कन्फिडेन्समा लिएर कि अब छोगेलको राज मुक्त गर्नुको लागि भारत सरकारले तपाईँलाई पुरा सहयोग गर्नेछ भन्ने उहाँलाई सहयोग गरेर सपोर्ट गरेर चाहिँ त्यहाँदेखि 73मा रेभोल्युसन स्टार्ट भयो। रेभोल्युसन स्टार्ट भए पश्चात चाहिँ 74मा इलेक्सन गराउँछ। अनि इलेक्सन गराए पश्चात चाहिँ त्यो इलेक्सनमा काजी साहबको पार्टी, छोगेल विरोधी पार्टी जुन चाहिँ छ, उहाँले 31वटा सिट जित्छ अनि एक सिट चाहिँ प्रो छोगेल पार्टीले एक सिट मात्रै जित्छ। र त्यसरी त्यो हुँदै बादमा आएर धेरै कुरा लेखिएको छ, त्यहाँबाट रेफरेन्डम हुन्छ, त्यहाँदेखि हामी भारतमा हाम्रो विलय हुन्छ। र अब उहाँहरू तीनजनाले जो हरेक कुरोहरू सिक्किममा गरेको छ, उहाँ तीनजना माझमा कुराहरू भएर गरेको छ र उहाँहरूले चाहिँ इन्डिया सिक्किम मर्ज गराउनुको लागि काम गर्दै थियो, तर हाम्रो सिक्किमका लिडर्सहरूले भनक पनि पाएन रहेछ कि यो किताबको अनुसार। अनि अन्तमा गएर हामी मर्ज भयो। यस अब एउटा जे पनि त्यस समय भारत सरकारको निर्णय थियो कि अब सिक्किम सायद इन्डिपेन्डेन्ट तरिकाले जुन तरिकाको जियोपोलिटिक्स हामी माझमा सिक्किमले सामना गर्नु पर्थ्यो, फेस गर्नु पर्थ्यो, सायद लङ रनमा हामी त्यो जम्मै कुरो फेस गर्नु सक्थेन होला सिक्किमले। जे भयो त्यति बेलाको त्यस समयको प्रधानमन्त्री इन्दिरा गान्धी अघि साथै रामेश्वरनाथ काव उहाँको आइडियामा जुन चाहिँ मर्ज भयो र हामी आज गर्वको साथ हामी भारतीय भएका छौँ, हामी इन्डियन छौँ, हामी भारतीय हुनुमा गर्व गर्छौँ। र साथसाथै हामी 22औं राज्य सिक्किम, सानो राज्य चाहिँ इन्डियाको सबभन्दा कम्ती जनसङ्ख्या भएको राज्य हो। यो राज्य नै भएर हामी जिउन चाहन्छौँ, बाँच्न चाहन्छौँ। हामी एउटा सिक्किम अलग्गै राज्य भएर देशलाई हामी योगदान दिन चाहन्छौँ। तर सिक्किमको जुन चाहिँ अब 48 वर्ष हामी इन्डियामा मर्ज भएको 49 वर्ष लाग्नु आँट्यो र यो 48-49 वर्षको हाम्रो राजनीतिक यात्रामा, यो यात्रामा हामीले सिक्किमले के पायो, के गुमायो, त्यसमा आज हामीले चर्चाहरू गर्नु जरुरी छ। सिटिजन एक्सन पार्टीको भनाइ पनि यही छ कि यसमा चर्चा गरौँ, बातचित गरौँ भन्ने छ। र अहिले पनि जुन तरिकाको घटनाक्रमहरू घट्दैछ सिक्किममा, जुन तरिकाको कामहरू हुँदैछ र बेला बेला अघि यो मर्जरको इस्युजहरू आउँछ, कुराहरू आउँछ र कहीँ हामी हाम्रो मूर्खताले, हाम्रो स्वार्थीपनले कहीँ फेरि सिक्किमलाई अर्को सङ्कटमा त हाम्रो नेताले पुर्याउँदैन के भन्ने कहीँ न कहीँ एक खालको डर, त्रास सिक्किमे नागरिकहरूमा आज छाएको छ। मलाई पुरा विश्वास छ कि भारत सरकारको सिक्किमप्रतिको जुन चाहिँ उहाँहरूले अहिलेसम्म माया गरेको छ, सिक्किमलाई जुन तरिकाले सपोर्ट गरेको छ, त्यो त अतुलनीय नै हो अघि। अब अन्य राज्यहरूलाई सिक्किमले जति हामीले भारत सरकारबाट सपोर्ट पाएको छौँ त्यति पाएको छैनौँ, अन्य राज्यले पाएको छैन। तर पनि हाम्रै कारणले गर्दाखेरि, हाम्रो लिडर्सको गल्तीको कारणले गर्दाखेरि लगातार रूपमा हाम्रो अघि 371F ले प्रोटेक्ट गरिएका हाम्रो कानुनहरू डाइल्युट भइरहेको छ। हाम्रो त्यो एक्टहरू जम्मै है कतिवटा एक्टहरू रिपिल भइसकेको छ। हामीले त्यो भारत सरकारले हामीलाई अधिकार दियो, भारतको संविधानले अधिकार दिए तापनि पुरानो कानुन छोग्यालको समयको कानुनहरू अन्तर्गत पनि सिक्किमलाई चलाउने हामीले अधिकार पाए तापनि कहीँ न कहीँ आज हामी सिक्किमले हाम्रो खालि सत्ताको लालचको राजनीतिले, अर्कालाई बदला लिने राजनीतिले को कारणले गर्दाखेरि हामीले त्यो जम्मै जम्मै कुराहरू डाइल्युट हुँदै जाँदैछ। सिक्किमलाई भविष्यमा ठुलो सङ्कट आइपर्न सक्छ। त्यस कारणले गर्दाखेरि 1.66% मात्रै भोट पाएका बीजेपी आज उहाँहरू राज्यसभाका एमपी पनि उहाँहरूले जानु, उहाँहरूसँग सरेन्डर गर्नु, यो जम्मै किन सरेन्डर गरे त हाम्रो नेताहरूले भन्दाखेरि उहाँहरू बाँच्नको लागि गरेको छ। सिक्किममा इन्कम ट्याक्स मुक्त राज्य हो, इन्कम ट्याक्स छैन हगि, तर पनि सिक्किममा ईडीको अफिस किन इस्टाब्लिस भयो? 6 लाख मान्छेमा मात्रै, 6.5 लाख जनसङ्ख्या भएको राज्यमा ईडीको यत्रो अफिस इस्टाब्लिस हुनु कहीँ न कहीँ सिक्किमबाट पोजिटिभ मेसेज भारत सरकारमा गएको छैन। हाम्रो काम, हाम्रो एक्सनले सही मेसेज गएको छैन र भारत सरकारले सिक्किममाथि गहिरो अघि तरिकाले सोच्नुपर्ने बाध्य बन्दैछ। त्यस कारणले गर्दाखेरि नै भारत सरकारले योपालिको राज्यसभा एमपी पनि लगेको हुनसक्छ बीजेपीले। र अब यसमा अब चर्चा चल्दैछ। अस्ति अब रुलिङ पार्टीबाट हामीले सुने उहाँको स्टेटमेन्ट थियो कि फेडरल सिस्टम अरे, फेडरल सिस्टममा धेरैवटा पोलिटिकल डिमान्ड्सहरू छ नै, अनि त्यो डिमान्ड्सहरू पुरा गर्न चाहिँ उहाँले दिएको भनेर भन्दैछ। अब यो जस्तो अब अचम्मको कुरा फेडरल सिस्टम र राज्यसभाको एमपी कहाँबाट जोडियो अघि, अब यो अब के भन्नु खोजेको हामीलाई पनि अचम्म लागिरहेको छ। तर पनि सरकारले केही न केही लुकाउने चेष्टा गरिरहेको छ, केही न केही ठुलो सङ्कटमा छ, सिक्किमलाई कुनै सङ्कट आइपर्नेवाला छ या उहाँ नेताहरूलाई, ठुलो लिडर्सहरूलाई ठुलो सङ्कट आइपर्ने छ। त्यो सङ्कटबाट जोगिनको लागि अघि यो काम कहीँ न कहीँ उहाँहरूले गरेको छ र त्यो चाहिँ आज सिन्सियर छैन अब लिडर्सहरू। उहाँहरू सिन्सियर भएको भए रिजन के हो? किनभने भारत सरकार नियमले चल्छ र देश चाहिँ आज संसारको सबैभन्दा ज्यादा पपुलेसन भएको देश हो इन्डिया। र यो देश चलाउनु चाहिँ राजनीतिक रूपमा जे मन पर्यो त्यही गर्यो भने यो देश त टुक्रा टुक्रा भएर जान्छ, देश रहँदैन, देश देश रहँदैन। देश चल्नुको लागि चाहिँ आज सिक्किममा जस्तो यहाँनिर गाउँमा गयो, सबभन्दा ठुलो सत्कार कसले गर्यो त्यहीँ नै गएर पोलिसी डिसिजन गरेर भक्कु घोषणा गरेर आउने होइन। कहाँनिर जाँदाखेरि उहाँलाई चित्त बुझ्दैन, मुख्यमन्त्रीको मुड ठिक हुँदैन, मुड ठिक नहुँदाखेरि त्यहाँ काहीँ काम नगर्ने। सिक्किम चाहिँ जसरी मुडमा चल्छ, नेताको मुडमा देश सिक्किम चल्दैछ, देश त्यसरी चल्दैन। देश चाहिँ नेताको मुडमा हाम्रो भारत देश चल्दैन। उहाँहरूको त ठुलो एउटा थिङ्क ट्याङ्क छ है, त्यो थिङ्क ट्याङ्कले तय गर्छ देशलाई कसरी मजबुत बनाउनु, के के काम गर्नुपर्ने, र उहाँहरूले जे निर्णय गर्छ त्यो अनुसारले पोलिटिकल लिडर्सहरूले पनि फलो गरेर अगाडि बढ्छ र पोलिटिकल पार्टिजले पनि त्यो कुरालाई मान्छ, सिक्किम जस्तो होइन। त्यस कारणले गर्दाखेरि केही सङ्कट छ सिक्किममा, रुलिङ पार्टीलाई के न के ठुलो सङ्कटमा छ। एसडिएफ पार्टीको लिडर्स पवन कुमार चामलिङ साहबलाई ठुलो केही न केही उहाँलाई सङ्कट छ। यो दुईजनाको जो सङ्कट छ है, त्यो सङ्कटबाट उहाँहरू बाँच्नको लागि चाहिँ सिक्किमको सौदा सुरु भएको छ, सिक्किमे जनताको सौदा सुरु भयो, ट्रेड सुरु भएको छ। र आज हामी सिक्किमको नागरिकहरू उहाँहरूको जुन चाहिँ सङ्कटको लागि चाहिँ हामी एउटा माध्यम जनता बन्दैछौँ। उहाँहरू कुनै न कुराबाट जोगिनको लागि, उहाँहरू बाँच्नको लागि उहाँहरूले जम्मै जम्मै कुराहरू हामी दिँदैछ। जसरी हामीलाई कसैले किडन्याप गर्यो भने हामी बाँच्नको लागि, फुत्किनको लागि के गर्छौँ? आफू बाँच्नको लागि आफ्नोमा भएको जम्मै जम्मै किम्ती सामानहरू जे पनि माया गर्छौँ, है मेरो शरीरमा छ, मेरो शरीरमा जति पनि सुन चाँदी होस्, ज्वेलरी होस्, म जम्मै जम्मै दिन तयार हुन्छु, किन म आफू बाँच्न चाहन्छु है। अन्य भएको म बाहेक चाहिँ अन्य कुरो के के सेक्रिफाइस गर्नु सक्छु, जम्मै कुरो त्यहाँ सेक्रिफाइस गरिहाल्छ। आफ्नो भएको प्रपर्टी जे पनि छ या धन सम्पत्ति पनि पैसा पनि सेक्रिफाइस गर्छ, तर आफू बाँच्नुको लागि। त्यस्तै तरिकाको सिक्किम कहीँ भएको छैन के त? त्यो बाध्यता कहीँ न कहीँ होइन छैन के त भन्ने छ। किनभने 10 जना विधायक जो बीजेपीमा गयो उहाँको इच्छाको विरुद्धमा गएको छ। मलाई पुरा थाहा छ, मैले अस्ति पनि यस विषयमा एउटा भिडियोमा भनेको छु कि उहाँहरू आफै गएको होइन, उहाँलाई जबरजस्ती पठाइएको। र जबरजस्ती किन पठाइयो त आज बीजेपीमा? अघि साथसाथै अब पठाइयो, तर पनि एसकेएम पार्टी त आफै आफ त उहाँहरू त 19 जना विधायक भएको पार्टी हो। 19 जना विधायक भएको पार्टी, 19 वटा भनेको त एउटा सरकार चलाउनुको लागि उहाँहरूको त मेजोरिटीमा थियो भने अब उहाँहरू पनि त्यसरी झुक्ने, त्यसरी उहाँहरू पनि सरेन्डर गर्नुपर्ने अवस्था त थिएन। उहाँहरूले पनि जनताको म्यान्डेटलाई स्वीकारेर मानेर सरकार राम्रोसँग चलाएको भए आज सिक्किम अर्कै हुन्थ्यो होला। तर उहाँहरू दुईजनाले कहीँ न कहीँ ट्रेड गर्दैछ र सिक्किम अब सचेत रहनुपर्छ। र सिक्किमलाई अब कसैले जोगाउन सक्छ भने सिक्किमे नागरिक मात्रै हो, नागरिकले जोगाउन सक्छ। र तपाईँले अहिलेसम्म मानेको नेताहरू भयङ्कर ठुलो नेताहरू मानेको जो लिडर्सहरू छ उहाँले सौदा गर्दैछ, ट्रेड गर्दैछ। हगि यो ट्रेडिङ भइरहेको कुरा आज जान्दा जान्दै बुझ्दा बुझ्दै पनि सिक्किमले आँखा चिम्लिन्छ भने त्यो चाहिँ ठुलो धोका हुनसक्छ। जस्तो यहाँनिर सिद्धूले लेख्नु भएको छ, जीबीएस सिद्धूले, हगि अरू लिडर्सलाई भनक पनि थिएन इन्डियामा मर्ज हुने काम हुँदैछ भनेर। हगि जम्मैजना त के हुँदै थियो कि खुसी मनाउँदै थियो कि अब डेमोक्रेसी आयो सिक्किममा, हगि छोगेलको अधिकारलाई, पावरलाई हामीले घटायौँ, पावरलेस बनायौँ, हगि छोगेलको अधिकारलाई खोस्यौँ भनेर अन्य त खुसी हुँदै थियो नि त। 32वटा सिटमा 31वटा जित्दाखेरि उहाँले भन्नुभएको, इमेजिनै गरेको थिएन अरे उहाँ भारत सरकारले पनि त्यति चाहिँ काजी साहबको पार्टीले जित्छ भनेर। तर अचम्म लाग्यो उहाँलाई पनि जुन तरिकाको रिजल्ट आयो अघि। त्यहाँदेखि उहाँहरूको जतिवटा सिक्किम विधानसभामा रेजुलेसन पास गरियो, त्यो रेजुलेसन जम्मै रले ड्राफ्ट गरेको रेजुलेसन्सहरूमा केवल सिक्किमका लिडर्सहरू सिग्नेचर मात्रै गर्नु पर्थ्यो भन्ने उहाँले लेखिनु भएको छ। उहाँले ड्राफ्ट गरेर पठाउँथ्यो अनि ड्राफ्ट गरेको जति रेजुलेसन आउँथ्यो उहाँकोमा जीबीएस सिद्धूकोमा आइपुग्थ्यो। अनि जीबीएस सिद्धूले एकजना त्यहाँ बिचमा हुनुहुन्थ्यो मिङमा भन्ने, उहाँ मार्फत चाहिँ काजी साहबकोमा पठाएर खबर पठाएर त्यसमा कुनै पनि फेरबदल नगरिकन जस्तो रेजुलेसन बनाएको छ रले त्यस्तो रेजुलेसनमा साइन गरेर चाहिँ उहाँले चाहिँ यता छोग्याललाई बुझाउनु पर्ने, भारत सरकारलाई बुझाउनु पर्ने बाध्यता थियो। भने अब त्यति बेलाको लिडर्सहरू त्यसरी अझ हामी डेमोक्रेसी भनेर मजा मान्दा मान्दै अघि हामी अब भारतको महान देशको हामी अब सोचेको थिएन उहाँहरूले, तर पनि हामी स्टेट भयौँ भने अहिले पनि कहीँ न कहीँ तपाईँलाई लाग्दैछ कि हाम्रो नेताको चाहिँ स्ट्राटेजी यस्तो भयङ्कर होइन लाग्दै होला, तपाईँको अब एसकेएम पार्टीले पनि लाग्दै होला होइन, हाम्रो चाहिँ अब नेताले चाहिँ अब ठुलो चाल चल्यो, बीजेपीलाई चाहिँ राज्यसभा दिएर चाहिँ अब बीजेपीले हामीलाई अझै हामीलाई जोगाउँछ, 2024मा सरकार ल्याउनुमा बीजेपीको सबभन्दा ठुलो हात हामीमाथि आशीर्वाद हुन्छ, राम्रो भयो भन्ने कहीँ न कहीँ तपाईँलाई लाग्दैछ। वर्कर्सहरूलाई खुसी मनाउनु हुँदै होला, 24मा फेरि हाम्रै सरकार आउँछ, एसकेएम आउँछ, फेरि लुट्नुपर्छ कि मजा आउँछ भन्ने सोचिरहनु भएको होला। यता एसडिएफ पार्टीको पनि धेरैजना होइन, तपाईँलाई पनि लाग्दै होला कि हाम्रो पनि बुढोले चाहिँ बीजेपीसँग राम्रो रिलेसन बनायो, अघि राज्यसभाको विषयमा एउटा विरोध जनाएन, राम्रो रिलेसन बनायो बुढोले, अब बीजेपीको हामीलाई पनि आशीर्वाद कहीँ न कहीँ छ, बीजेपीको आशीर्वादले फेरि 24मा फेरि सत्तामा फर्की आउने भयो, सत्तामा आएपछि हामी फेरि अधुरो रहेको कामहरू गरौँला भन्ने कहीँ न कहीँ सपना बोक्नु हुँदैछ भने यसमा एकताल चाहिँ तपाईँले गोरिएर सोच्नुहोस् है, बीजेपी आफै आफ सिक्किममा आएको होइन, बीजेपीले रहर गरेर बीजेपीले होइन सिक्किम एउटा सानो स्टेटमा हाम्रो इन्फ्लुएन्स हुनैपर्छ, हामी सरकार बनाउनै पर्छ भन्ने बीजेपीको इन्ट्रेस्ट होइन, उहाँलाई त जबरजस्ती ल्याइँदैछ यहाँनिर त। अघि भने आफू ज्यान बाँचाउनुको लागि चाहिँ बा त्यो अब चोर चाहिँ है कि हामीलाई लुट्नु आउने चाहिँ एउटा औँठी मात्रै देखेर बा आएको थियो होइन, त्यो औँठी मात्रै दिँदा हुन्थ्यो भने चाहिँ सबै अत्तालिएर चाहिँ ल मलाई मार्ने नै रहेछ भनेर चाहिँ जिउमा भएको जम्मै सुन चाँदी पैसा जम्मै चाहिँ त्यो चोरलाई जिम्मा लगाइयो भने त त्यो है त्यो त उसको गल्ती होइन, चोरको मात्रै गल्ती होइन, होइन त्यो त आफ्नो पनि त्यति बेला सेन्सिबल तरिकाले बातचित गर्दाखेरि बात गर्दाखेरि बा उसको केही रिक्वायरमेन्ट थियो पुरा हुँदाखेरि हुन्थ्यो कि भन्ने एउटा चर्चा गर्दा बातचित गर्दा हुने हो नि त। त्यस्तै तरिकाले आज किनभने आज बीजेपी पार्टी पनि चाहन्छ देशलाई चाहिँ अब अमृत बेलामा सबभन्दा मजबुत देश बनाउनु पर्छ भन्ने उहाँहरूको पनि सोच छ भने सिक्किमको पनि लिडर्सहरूको पनि कहीँ न कहीँ तपाईँहरूको एक्सन, तपाईँहरूको काम, तपाईँहरूको बोली वचन बिहेभियरले भारत सरकारलाई लाग्नु पर्यो कि यो नेताहरूमाथि विश्वास गर्दाखेरि सिक्किम मजबुत हुन्छ, सिक्किम मजबुत भयो भने देशको लागि यिनीहरूको कन्ट्रिब्युसन हुन्छ भने भारत सरकारले त्यो एउटा सन्देश त हाम्रो लिडर्सहरूबाट जानु पर्यो। तर आज सिक्किममा हेर्नुहोस् त, हुँदै नभएको कुराहरू आज वान भोट वान जब जस्तो योजनाहरू लिएर भोट फकाउने कामहरू हुँदैछ। यहाँनिर तपाईँको बाटोमा भेटियो, बाटोमै जहाँ भेटियो जहाँ गभर्मेन्ट जबको अपोइन्टमेन्ट अर्डर बाँड्ने यस्तो यस्तो के भन्ने गैर जिम्मेवार लिडर्सहरू छ। भारत सरकार कन्फिडेन्स हामीमाथि हराउँदैछ, यिनीहरूमाथि अझै ज्यादा हामी विश्वास गऱ्यो भने देश सक्छ यिनीहरूले भनेर भन्दैछ। सोच उहाँहरूको भइसकेको छ। इन्डियामा सबभन्दा ज्यादा डेटमा फसेको, हाम्रो ऋणमा फसेको राज्य सिक्किम भइसकेको छ। पर क्यापिटा बजेट यति हाई हुँदा हुँदा पनि सिक्किम बर्बाद भइसकेको छ। ड्रग एडिक्सनमा हाम्रो ज्यादा युवाहरू लत आज ड्रग अब्युजमा इन्भल्भ भइसकेको छ, उहाँहरू बेरोजगार ज्यादा छ। यो जम्मै कुरो हेर्दाखेरि कहीँ न कहीँ हामीले त्यो हाम्रो लिडर्सहरूले भारत सरकारले त्यो खालको एफिसियन्सी हामीले देखाउन नसकेको कारणले गर्दाखेरि हुनसक्छ भारत सरकारले कहीँ न कहीँ अब बा रिथिङ्क गर्नुपर्छ सिक्किमप्रतिको पोलिसिस, सिक्किमलाई हेर्ने हाम्रो नजरियाहरू, सिक्किमले एउटा राम्रो बाटो अपनाउन सकेन, सिक्किममा पोलिटिक्स चाहिँ सही पोलिटिक्स भएको छैन भन्ने सोच बनाएर बा यसमा कामहरू हुँदैछ कि इन्टरनल तरिकाले, यो सोच्नुपर्छ। र यो कुरालाई पनि ख्याल राखेर, ध्यानमा राखेर 2024 को चुनावमा हामी जब जान्छौँ, यो जम्मै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढौँ भन्ने कुराहरू यहाँ समक्ष राख्दै, र यो चर्चाको विषय हो। र अब जुन चाहिँ मैले कुराहरू गरेँ यो जीबीएस सिद्धूको कुरा लिएर चर्चाको विषय चर्चा गरौँ, बातचित गरौँ, भेटघाटहरूमा तपाईँले यसमा कुराहरू राख्नुहोस् र सिक्किमका सबै अब युवाहरूलाई पनि यो किताब तपाईँहरूले पढ्नुहोस्, जानकारी लिनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। र यो साथसाथै हिजो अस्ति लाचेनको जुम्साबाट हामीले एउटा प्रेस रिलिजहरू पढ्यौँ, उहाँहरूको डिमान्डहरू पनि पढ्यौँ गभर्मेन्टलाई। र जब लोनाक लेक ब्रस्ट भयो यो अक्टोबरमा, त्यस पश्चात चाहिँ त्यहाँदेखि चाहिँ सरकारले, सिक्किम सरकारले लाचेनमा केही काम नगरेको, लाचेनको जनताले दुःख पाइरहेको र उहाँहरूले अल्टिमेटम दिनुभयो, यति दिनभित्रमा काम भएन भने कालो झन्डा लिएर लाचेनवासी जम्मै गान्तोक आउनेछ, त्यसको जिम्मेवार चाहिँ सिक्किम सरकार हुनुपर्छ, प्रशासन हुनुपर्छ भन्ने उहाँहरूको लेटर्सहरू हामीले पढ्यौँ। त्यसको बादमा फेरि पिपनबाट अर्को प्रेस रिलिज पनि आयो कि होइन, सबै कामहरू हुन थाल्यो, कामहरू हुँदैछ, काम गर्ने भयो, अब गाडीहरू ठुलो गाडी पनि छिर्ने भयो, गाडीहरूको लागि उहाँहरूले टाइम मागेको छ फेब्रुअरीसम्म चाहिँ गुड्स केरियर भेहिकल ठुलो पनि गाडी छिर्ने, पुलहरू ब्रिजहरू बनाउने वचन दियो भन्ने कुराहरू उहाँले आएको थियो। र मैले पनि लाचेनमा धेरैजनासँग बातचित गरेँ, फोनमा बातचित गर्दाखेरि यस विषयमा मेरो पनि बातचित भयो यहाँहरूसँग अघि। र यसबाट के स्पष्ट भयो भने सिक्किम सरकार पुरा चुकेको छ सरकार अघि। सरकारको खालि बोली अब एडभर्टाइजमेन्ट बाहेक अरू केही पनि छैन, सरकारले काम गरेकै छैन। यो सत्य कुरा हो, यो सरकार आफैले पनि स्वीकार्नुपर्छ। हामी त विपक्षी पार्टीले कुरामा भनि नै रहेको छौँ। र अक्टोबरमा यो फ्लड भयो र आज 3 महिना बितिसक्यो। 3 महिना बितिसक्दाखेरि पनि आज त्यहाँनिर फ्लडमा एफेक्टेड पर्सन्सहरूलाई त्यति बेला जति सुरुवातमा रिलिफको अलिकति सहयोग गर्यो, त्यस बाददेखि सहयोग उहाँहरूले पाएको छैन, देखिरहेको छौँ। र सरकारले यसमा ट्रान्सपेरेन्सी छैन, भारत सरकारबाट कति पैसा पायो, त्यो पैसाले उहाँले के गर्ने केही पनि छैन। र मैले पहिला एउटा सन्डे यस्तो भिडियोमा भनेको थिएँ कि दसैँमा टिकाको दिन मुख्यमन्त्रीले एउटा स्टन्ट गर्यो, अघि पब्लिसिटी स्टन्ट उहाँले गर्नुभयो। टिकाको दिन चाहिँ एकदम घर बनाइहाल्ने जस्तो गरेर चाहिँ जमिनहरू खोज्नको लागि चाहिँ उहाँ रम्फूमा निस्क्यो, दल बलको साथमा जम्मै सेक्रेटरीहरू अफिसर्सहरू साथमा लिएर है। अनि उहाँले भन्यो यस्तो कमिटेड मुख्यमन्त्री आज दसैँ पनि नमनाइकन चाहिँ आज यो फ्लडले एफेक्टेड भएको मान्छेहरूलाई चाहिँ उहाँहरूलाई पुनर्वास गराउनुको निम्ति जमिन खोज्दैछ भन्ने सोसियल मिडियाले पनि धेरै हाइलाइट गर्यो। तर त्यति बेला भने उहाँको इन्टेन्सन चाहिँ जनतालाई सेवा गर्नु होइन, कसरी हुन्छ आफू हाइलाइटमा आउने, मान्छे इमोसन्समा खेलेर चाहिँ इमोसनल सपोर्ट्सहरू पाउनुको लागि मात्रै उहाँले काम गरेको थियो। र दसैँमा त्यसरी काम गर्यो, टिकाको भोलिपल्टदेखि चाहिँ उहाँको कहीँ कहीँ देखिएको छैन हगि। टिकाकै दिन उहाँ घुम्यो, त्यहाँदेखि चाहिँ यता चाहिँ उहाँ कहीँ घुमेको छैन, कहीँ गएको छैन, कहीँ फ्लडले एफेक्ट भएको ठाउँमा गएको छैन। जसरी मल्ली बजारमा पनि त्यो फ्लडको सबभन्दा ठुलो असर पर्यो, इम्प्याक्ट पर्यो हगि। खोलाले बाटो चेन्ज गर्यो, रिभरको मर्फोलोजी नै चेन्ज भयो अहिले हगि। खोला अर्को बाटो लिएर हिँड्दैछ भने मल्ली बजार थ्रेटमा छ। यो आउँदो बर्खाभन्दा अगाडि चाहिँ त्यहाँनिर चाहिँ प्रोटेक्सनको लागि मल्ली बजारमा काम गर्यो भने बजारलाई सबैभन्दा ठुलो नोक्सान हुनसक्छ, त्यहाँनिर मान्छेको प्रपर्टिजहरू जम्मै जानु सक्छ। तर त्यहाँनिर कहिले पनि आज मुख्यमन्त्रीको नजर पुगेको छैन। एकै दिन पनि मुख्यमन्त्री आएर त्यहाँनिर भिजिट गरेर के काम अहिलेसम्म भएको देखेको छैनौँ। साथसाथै आज याङगाङवासीको सबभन्दा ठुलो गुनासो छ। अझ याङगाङमा यति साह्रो त्यहाँनिर महँगाई, इन्फ्लेसन बढेर गएको छ, साथै तिमी नाम्फिङ क्षेत्रतिर, किन भन्दाखेरि अहिलेसम्म पनि ब्रिज बनिएको छैन, सिङतामबाट यता आउने ब्रिज बनिएको छैन। सानो त्यहाँनिर जो एनएचपिसीको त्यहाँनिर हाइड्रो प्रोजेक्ट हुँदैछ, त्यो प्रोजेक्टको माथिबाट सानो गाडी मात्रै हिँड्छ, तर ठुलो गाडी गुड्स क्यारियर भेहिकल अहिलेसम्म एलाउ गरेको छैन भने आज जम्मै कुरोको भाउ बिक्री बढेर गएको छ। अझ 13,000मा, 13देखि 18,000मा पुग्ने सामानहरू चाहिँ आज याङगाङ पुग्दाखेरि 40,000 42,000 खर्च हुँदैछ मान्छेको है।
घर बनाउने मान्छेहरूको सबैभन्दा ज्यादा खर्च हुँदैछ, तर 3 महिनासम्म पनि एउटा ब्रिज बनाउन सकेन। अघि अब ठुलो गाडी हिँड्ने त कुरा छोड्नु, तर सिक्किम सरकारले मान्छे हिँड्ने पुल बनाउन सकेको छैन। आज आदर्श गाउँ र सिङतामलाई अहिलेसम्म कनेक्ट गर्नु सकेको छैन, जोड्नु सकेको छैन। तर जब नर्थमा यस्तो भयो, जङ्गुमा जङ्गुवासीहरू, जङ्गुको जनता निस्केर, त्यहाँको चाहिँ लोकल मान्छे निस्केर चाहिँ जङ्गुमा अघि त्यहाँनिर फिदाङबाट उहाँले ब्रिज बनाउनु भयो, पुल बनाउनु भयो। उहाँहरू आफैले, सरकारले बनाएको होइन त्यो पुल, त्यहाँको जनताले बाँस काटेर बनाएर आज त्यहाँनिर जनता आफैले हिँड्ने पुल बनायो। तर सिक्किममा यति ज्यादा इन्जिनियर्स छ, सबजना भएर पनि आज एउटा मान्छे हिँड्ने फुट ब्रिज बनाउनु सकिरहेको छैन सरकारले। माथि ग्रेपले केही दिनमा नै जङ्गुमा उहाँले बेली ब्रिज बनाएर त्यहाँनिर गाडी पास गरायो। तर अहिले सिक्किम सरकारले एउटा यता सिङतामदेखि यता राहत दिनुको लागि एउटा ब्रिज बनाउन सकेन, पुल बनाउन सकेको छैन 3 महिना 4 महिनासम्म। अनि आज खालि सलिड एसकेएम 32मा 32 मात्रै भनेर हुँदैन, 32 आउनको लागि कहीँ न कहीँ काम गरेको हुनुपर्छ। जम्मै यसरी अहिलेसम्म पनि 3 महिना 4 महिना बित्न आँट्न लाग्दाखेरि पनि यो काम नहुनु भनेको चाहिँ 4 महिना लागिसक्यो। 4 महिना लाग्दाखेरि पनि सरकारले काम गर्नु नसक्नु सरकारको इनएफिसियन्सी हो। इनएफिसियन्सी भन्दा पनि त्यो भावनै छैन, विचारै छैन, खालि एडभर्टाइज गर्नु मात्रै छ। आज मुख्यमन्त्री जनता भेट कार्यक्रममा व्यस्त हुनुहुन्छ, तर सबभन्दा पहिला जनता भेट कार्यक्रममा यहाँ मल्ली डाँडामा राति 1 बजीसम्म 2 बजीसम्म जनताले भेटेर बुझाएको कागजहरूको त काम त हुनुपर्ने हो नि त। उहाँ भोकै, पानीको व्यवस्था पनि थिएन, खानाको व्यवस्था पनि थिएन, नानी चेपेर आएर बिहानको 8 बजीदेखि बसेर रातिको 10 बजीसम्म लाइनमा उभिएर खुट्टा गलेको छ, खुट्टा थाकेको छ। उहाँहरूको काम के भयो?